मान्छे बन्न सकेका छैनन् यो देशका गैर दलित, जसले आफूलाई जात ठुलो भएको भन्दा अथवा ठुलो जातको भन्ने घमण्ड गरिरहेका छन्, जातको नाममा आफूलाई महान ठानिरहेका छन्, उनीहरूलाई तपाईँहरू चाहिँ मान्छे कहिले बन्ने? तपाईँहरू पशुबाट अरू मान्छेलाई, आफू जस्तै मान्छेलाई पशु सरह व्यवहार गर्ने, तपाईँहरू चाहिँ पशु, जसले अरूलाई पशु सरह व्यवहार गर्छ त्यो पनि स्वतः पशु हो। त्यसकारण तपाईँहरू पशुबाट मान्छे कहिले बन्ने भनेर यो देशका गैर दलित ब्राह्मणहरूलाई, विशेष गरी जसले जातका नाममा सदियौँदेखि उत्पीडित दलित समुदायमाथि विभेद गर्दै आएका छन्, उत्पीडनमा राख्दै आएका छन्, किनारामा राख्दै आएका छन्, उनीहरूलाई तपाईँहरू मान्छे कहिले बन्ने, तपाईँहरू पशुबाट मान्छे कहिले बन्ने भनेर सोधिएको प्रश्न हो।
यहाँ त विचार बाजियो नि मिनजी। जस्तै दलितहरूले नै के भनिरहेछन् भने दलितलाई कहिले मान्छे स्वीकार्ने पनि भनिरहेछन्।
आज प्रश्न त्यो होइन। त्यसकारण मैले तपाईँलाई सुरुमा क्लियर गरेँ, आज दलितहरूले हामीलाई आज प्रश्न उल्टिएको छ क्या ठ्याक्कै होइन।
अहिले पनि अहिले भर्खरै पनि
हिजोसम्म दलितहरू हामीलाई कहिले मान्छे बन्न दिने भनेर प्रश्न गरिरहन्थे भने आज प्रश्न दिपाजीहरूले यसरी प्रश्न सोध्दै हुनुहुन्छ कि मान्छे बन्न बाँकी त यो देशका गैर दलितहरू रहेछन्, त्यसकारण तपाईँहरू चाहिँ कहिले मान्छे बन्ने भनेर अरूलाई गैर दलितहरूलाई सोधेको हो। यो हामीलाई कहिले मान्छे बन्न दिने भन्दा पनि दलित समुदायले हामीलाई कहिले मान्छे बन्न दिने प्रश्न होइन, तपाईँहरू मान्छे कहिले बन्ने भन्ने प्रश्न तपाईँ हामीलाई सोधेको प्रश्न हो। त्यसकारण यो जो मान्छे बनेका छैनन्, जो मान्छे बन्न बाँकी छन्, जसले आफू जस्तै मान्छेलाई पशुलाई सरह व्यवहार गरिरहेका छन्, मैले फेरि पनि दोहोऱ्याएँ, म जस्तै मान्छेलाई म जस्तै अर्को मान्छेलाई पशु सरह व्यवहार गरिरहेको छु, जुन समुदायले गरिरहेको छ त्यो समुदायको एउटा व्यक्ति म पनि हुनुको नाताले यसको जिम्मेवार एउटा म पनि हो। त्यसकारण म के भनिरहेको छु भने काठमाडौँको माइतीघर मण्डलामा दिपाजीहरूको यो आन्दोलन, दिपाजीहरूले यो आवाज उठाउनु भयो, तर यो सबैको मुद्दा हो, यो नेपाली समाजको मुद्दा हो, यो दलित समुदायको मुद्दा मात्रै होइन। यसलाई कसरी बुझ्नु पर्यो भने यो दलित समुदायको मुद्दा होइन, यो हाम्रो मुद्दा हो।
तपाईँलाई नि त सुन्नु न,
तपाईँ प्रश्न सोध्नेको पनि मुद्दा हो, मैले जवाब दिनेको पनि मुद्दा हो, यो दिपाजीको मात्रै मुद्दा होइन। यहाँ बस्दाखेरि यहाँ काठमाडौँको माइतीघर मण्डलामा दिपाजी सधैँ तपाईँहरू कहिले मान्छे बन्ने भनेर यो यसो देखाइरहँदा चाहिँ धेरैलाई लाग्दो दलित समुदायले आफूलाई मान्छे बन्न दिएन भनेर चाहिँ प्रश्न गरिरहेको छ, मान्छे बन्न कहिले दिन्छौ भनेर प्रश्न गरिरहेको होइन। तपाईँहरू मान्छे कहिले बन्छौ? यहाँ हिँड्ने मान्छेलाई, यो देशका गैर दलित भनिनेहरूलाई तपाईँहरू कहिले मान्छे बन्ने, तपाईँहरू कहिलेसम्म पशुका पशु नै रहने हो भनेर सोधेको प्रश्न हो। त्यसकारण यो दिपाजीको तपाईँ हाम्रो सबैको प्रश्न सोध्नेको पनि उत्तर दिनेको पनि मुद्दा हो, यो नेपाली समाजको मुद्दा हो, यो कुनै जातको मुद्दा, यो कुनै दलित समुदायको मात्रै मुद्दा होइन, यो सामाजिक मुद्दा हो, यो नेपाली समाजको मुद्दा हो। यो जात व्यवस्थाले ग्रसित नेपाली समाज, अझ म त के भन्छु भने जसले आजको 21औं शताब्दीमा पनि, जसले आजको 21औं शताब्दीमा सारा मान्छे शिक्षित छन्, सारा मान्छे पढे लेखेका छन्, तर यो समाजमा पनि यति पढेर शिक्षित भइसक्दा पनि जसले मान्छेलाई अमानवीय व्यवहार गर्दै आएका छन्, जसले आफू जस्तै मान्छेलाई पशुलाई सरह व्यवहार गर्दै आएका छन्, ती मान्छेहरू मान्छे बन्न जरुरी छ। ती मान्छेहरू मानसिक रोगी हुन्। त्यसकारण ती मानसिक रोगबाट जति पनि ग्रसित छन्, मानसिक रोग भनेको त्यो जात व्यवस्थाबाट ग्रसित मानसिक रोग, योबाट मुक्त हुनुपर्छ, यो सबैको समस्या हो भनेर मैले पनि एकबद्धता जनाएँ।
तपाईँले समुदायको कुरा गर्नुभयो, आजको दिनमा पनि सिङ्गो समुदायले विभेद गरिरहेछ भन्ने लाग्छ कि यसमा केही व्यक्तिहरू मात्रै संलग्न छन् भन्ने लाग्छ?
यो त समुदायले गरेको विभेद हो नि, एउटाले गर्यो भने त्यसको हिस्सेदार त म पनि भयो नि त।
तपाईँले पम्पलेट बोकेर उभिनु भएको छ नि
भलै मैले गरेको छैन होला, आजका मितिसम्म मैले प्रत्यक्ष रूपमा कसैलाई विभेद गरेको छैन, तर मेरो समुदायले त गर्यो नि त, त्यसको हिस्सेदार त म पनि हो नि त। मेरो समुदायले सदियौँदेखि, मेरा बाआमाले त गर्यो नि त, मेरा वरिपरिकाले त गर्यो नि त, तर त्यो समुदायको भागाले, त्यो गैरदलित समुदायको म पनि एउटा भागाले त्यसको जिम्मेवार म पनि हो, त्यसको सजायको भागीदार म पनि हो। त्यसकारण अस्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामीछानेले संसदमा उभिएर सदियौँदेखि दलित समुदायमाथि भएको उत्पीडनको जिम्मेवार हामी हौँ, हामी गैर दलितहरू हौँ, हामी ब्राह्मण भन्नेहरू हौँ, हामी जातको घमण्ड गर्नेहरू हौँ, त्यसकारण माफी माग्नुपर्छ भनेर उहाँहरूले जसरी संसदमा माफी माग्नु भएको थियो नि रवी लामीछानेले, त्यसरी नै यो देशका हरेक गैर दलितहरूले सदियौँदेखि उत्पीडनमा परेको दलित समुदायलाई सार्वजनिक रूपमा माफी माग्नु पर्दछ। क्षतिपूर्ति, राज्यले चाहिँ क्षतिपूर्ति सहितको माफी माग्नु पर्दछ।
मेनली, तपाईँलाई सार्वजनिक रूपमा माफी माग्दैमा त्यो कुरा व्यवहारमा लागू हुन्छ भन्ने लाग्छ?
पहिलो कुरा त्यो एउटा उहाँहरूको सम्मानका लागि, उहाँहरूको आत्मसम्मानका लागि।
मान्छेको चेतनाको परिवर्तनको कुरा होला नि त यो त।
चेतना त तपाईँले म आजबाट विभेद गर्दिनँ हैन, म आजबाट दलित समुदायमाथि विभेद गर्दिनँ भित्रैदेखि क्या, माफी देखावटी माफी होइन क्या।
माफी माग्दैमा हुने कुरा त होइन होला नि त।
जस्तो अहिले रवी लामीछानेले संसदमा माफी माग्नुभयो, एकजना हिरासतभित्र मृत अवस्थामा भेटिनु भयो, शङ्कास्पद मृत्यु भनेको छ, देशभर विरोध भइराखेको छ, सरकार लाचार निरीह भएर बसिराखेको छ, कुनै जवाब छैन हैन। यसरी देखावटी होइन क्या, भित्रैदेखि म आजका मितिबाट म विभेद गर्दिनँ हैन, म विभेद गर्दिनँ भन्यो भने त चेतनामा पनि त्यही अनुसार परिवर्तन आउने हो नि त।
रवि लामिछानेले देखावटी माफी मागे कि त्यसो भने भित्र मनबाट मागे?
तर व्यवहारमा त्यही देखियो क्या, उहाँले भित्रैदेखि माग्नु भयो होला, तर राज्य सरकार त उहाँहरूको छ नि त।
उनले देखावटी मात्रै मागे
श्रीकृष्णको विकको जसरी हिरासतभित्र मृत्यु भयो त्यसमा राज्यको जवाब के हो क्या? राज्यले कहिले जवाब दिन्छ? दिपाजीहरू अथवा यो नेपाली समाजको मुद्दा हो भनिरहँदा यो राज्यको पनि मुद्दा हो नि त। काठमाडौँमा एउटा दलित समुदायले, एउटा मान्छेले कोठा नपाउने कुरा यो राज्यको समस्या हो कि होइन? यो राज्यको एकजना प्रतिनिधि आएर यहाँ भेट्नुपर्छ कि पर्दैन? यो राज्यलाई लाज लाग्दैन भने?
भनेको
आँखामा पट्टी बाँधेर बसेको छ यो राज्य। यो देशका प्रधानमन्त्रीले आँखामा पट्टी बाँध्नु भएको छ कि कालो चस्माले बाहिर देखिँदैन? प्रधानमन्त्रीले कि कालो चस्मा भन्दा बाहिर संसार देखिँदैन? देख्नुहुन्छ भने काठमाडौँको माइतीघर मण्डलामा यही देशका नागरिकहरू काठमाडौँको राजधानीमा कोठा पाइँदैन, मान्छेलाई कोठा पाइँदैन भनेर कोठा खाली छ सरकार भनेर सोधिरहँदा यो देशको प्रधानमन्त्रीलाई लाज लाग्दैन भने?
प्रधान
अप्ठ्यारो लाग्दैन? यो देशको राज्य सत्तालाई लाज लाग्दैन?
आजको दिनमा ठ्याक्कै के म्यासेज दिन चाहनुहुन्छ प्रधानमन्त्रीले, भन्नुहोस् त।
प्रधानमन्त्रीले सम्भवतः उहाँले आएर यो मुद्दामा उहाँहरूको ध्यानाकर्षण हुनुपर्दछ। सम्भवतः सबैभन्दा अझ उत्तम प्रधानमन्त्रीले काठमाडौँको माइतीघर मण्डलामा आएर यो मुद्दामा एकबद्धता जनाउनु आजको आवश्यकता हो। एकबद्धता मात्रै जनाएर।